हेलो हेलो दर्शन नमस्ते मेरा सम्पूर्ण वाइटी फ्यामिलीमा हजुरहरू सामु आज एउटा भ्लग लिएर आउँदैछु। आफ्नै आवाजमा हजुरहरू सामु उपस्थित भएको छु। हेरिदिनु होला, माया गरिदिनु होला अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला भन्न पनि चाहन्छु। आज चाहिँ म यता पेप्सी कोलातिर आएको छु दिदीसँग। अनि हजुरहरूलाई यसो जाँदा जाँदै पेप्सी कोलाको सानो दृश्य देखाउनलाई हजुरहरू सामु आउँदैछु। हेर्नुहोला अनि माया गर्नुहोला भन्न पनि चाहन्छु। मलाई हजुरहरूको साथ सपोर्टको खाँचो छ है त। हामी चाहिँ यहाँ पेप्सी कोलाबाट घर फर्किन लागेको। पेप्सी कोलाबाट यो चाहिँ यता सानो ठिमी आउने रोड हो। यो चाहिँ यहाँ त्यहाँनिर एउटा क्याफे रहेछ, क्याफेको भिडियो लिएको। अनि सेक्युरिटी दाइले म त बाहिर बाहिर लिँदै थिएँ, अनि यता पनि लिनु न भन्नुभयो। अनि यसो मैले पनि यतातिर क्याफेको थोरै लिएँ, अनि भित्र त म गएन। भित्र गएर लिनु राम्रो छ भन्दै हुन्थ्यो। अब भित्र त के गइरहनु जस्तो लागेर भित्र त गएन, बाहिरको दृश्य मात्रै हजुरहरू सामु यसो प्रस्तुत गर्दैछु, हेर्नुहोला। फेरि भर्खर बनाउन लाग्नुभएको रहेछ क्या, पुरानो भएर नयाँ बनाउनलाई खोज्दै हुनुहुँदो रहेछ। अनि दिदी यहाँ उभिनु भएको छ, सेक्युरिटी दाइ यहाँ हुनुहुन्छ। अनि उहाँ म त यत्तिकै आउँदै थिएँ, अनि यहाँ पनि लिनु न भन्नुभयो। अनि खिच्दै खिच्दै आउँदै थिएँ, अनि यता पनि खिच्नु न भन्नुभयो। अनि मैले खिचेको, भित्र चाहिँ गएन। यहाँ यस्तो फोटो राखेको रहेछ गेटमा। अनि त्यहाँबाट म अगाडि बढेँ। दिदी हाँस्दै हुनुहुन्छ, अनि सेक्युरिटी दाइले हेर्दै हुनुहुन्छ। ल हजुर मेरो युट्युब च्यानल अन गरेर हेर्नुहोला, म तपाईँको फोटो पनि यो यसमा राखेको छु भनेर भनेको थिएँ। अनि हस् हस् भन्दै हुनुहुन्थ्यो। दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ बिस्तारै बिस्तारै खिच्दै खिच्दै आउँदैछु। कस्तो छ हेर्नुहोला अनि मनोरञ्जन लिनुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। धेरै गर्मी थियो, त्यति धेरै बाटो पनि प्याक छैन, खुल्ला नै छ दिउँसो भएर। बिहान बेलुका त धेरै प्याक हुन्छ, अहिले त ठिक ठिकै छ। अनि त्यहाँबाट उकालो चढ्दै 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 आएँ म दिदीसँग। अब यहाँबाट यता जाने अर्को रोड छ, यो चाहिँ उता के भन्छ लोकन्थलीतिर जाने। अनि हामी चाहिँ सिधै आउने हो, सानो ठिमी कलेजतिर आउने हो। हेर्दै गर्नुहोला, हामी जाँदैछौँ टुइँ टुइँ लाएर हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ। गर्मी भएको छ, धेरै टाढा त होइन, नत्र त गाडीमा आउँदा हुन्थ्यो। अनि फेरि म चाहिँ भिडियो बनाउनलाई भनेर हिँड्दै हिँड्दै आएको। अब यहाँ चाहिँ पुल छ, मनोहरा पुल। बर्खामा त ठुलो हुन्छ, बाढी पस्छ। अहिले त अब खासै त्यत्रो धेरै ठुलो छैन। हेर्नुहोला, पुल पनि देखाउँछु म। पुलको यता तल माथि यस्तो छ, पानी अलिअलि छ अहिले पनि। घाम धेरै लागेर कस्तो भएको छ। दिदी अगाडि अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछि पछि बिस्तारै भिडियो बनाउँदै हिँडेको। अनि भिडियो बनाउनलाई पनि अब फेरि अलिक गाह्रो गाह्रो हुने के, सुरु सुरु भएर होला।
अब पुलबाट चाहिँ अगाडि लागेपछि हामी आउँदैछौँ। यहाँ एउटा स्कुल छ, सरकारी स्कुल, राम्रो छ। यता साइडमा बाटो बनाउँदैछ। अब यहाँबाट यो खोइ कताबाट आउने हो थाहा भएन। म चाहिँ अझै जाँदैछु अगाडि अगाडि, अझै अलिकति बाँकी नै छ घर पुग्नलाई, हेर्नुहोला।
साथीहरू, 2025मा हामीले आफ्नो युट्युब च्यानल मोनिटाइजको लागि अप्लाई गर्दाखेरि चाहिँ अहिले धेरै।
दिदी यहाँ हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। अब हामी मासतिर आइसकेको,
घरिघरि राम्रो आउँछ र खिचौँ खिचौँ लाग्छ। छैन गलेको त। मोबाइल।
राम्रो लाग्छ मलाई त, आफ्नो बसेको ठाउँ भएर होला। अब हामी यता मासतिर सानो ठिमी कलेज साइड आउँदैछौँ। यहाँनिर पनि अर्को स्कुल रहेछ, स्कुल छुट्टी हुने बेला भएको छ। दिदी उकालोमा आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ मैले एयरपोर्ट निकाल्न खोजेको, एयरपोर्ट चाहिँ देखिएन, अलि टाढा भयो। अनि फेरि अलिक त्यो घामले गर्दाखेरि तुवालो जस्तो परेको छ नि त, अनि देखिएन राम्रोसँग। ऊ पारी देखिएको चाहिँ त्यो एयरपोर्ट हो, अनि घामले गर्दाखेरि राम्रोसँग देखिएन।
नै मोबाइल।
अनि यहाँबाट अब यो चाहिँ मन्दिर पशुपति भन्छन् है, ए पशुपति होइन, ओ के अरे हलेसी मन्दिर छ। यहाँ यता पूजा गर्ने ठाउँ, यता मन्दिर, यता यो होमहरू गर्ने ठाउँ। अनि यहाँबाट अब टक्क म चाहिँ अब दिदीसँग अगाडि लागेँ घरतर्फ। ढिला पनि भइसक्यो, धेरै बेर भयो गएको, एकछिन काम गर्दा गर्दै। अनि यो पर देखिएको चाहिँ तलको पेप्सीकोला रोड भयो, माथिको चाहिँ माथि डाँडामा देखिएको चाहिँ त्यो एसओएस हो। एसओएसको यता साइडबाट हामी जाने हो, तर मैले एसओएसहरूको सबै त लिएन। त्यहाँनिर अलिक अब स्कुल छुट्टी हुने बेला भएर प्याक भयो नि त बाटो, त्यही भएर। यो माथि माथि देखिएको यिनीहरू एसओएसको यता साइडको पारी देखिएको यो के भन्छ एयरपोर्ट छेउ हो, कोठाटार। यताबाट हामी अझै अगाडि जानुपर्छ घर जानलाई। हेर्दै हेर्दै आउनुहोला, घुम्दै घुम्दै सँगै सँगै म लिएर जान्छु हजुरहरूलाई देखाउँदै देखाउँदै। अब स्कुल बस आयो। यहाँ छेउछेउमा यो फुलहरू फुलेको छ कि यो पहेँलो ब्लू कलरको
आदर्शका हौ।
राम्रो राम्रो छ। घामले गर्दाखेरि मजाले आउँदै आउँदैन। म चाहिँ यहाँ सानो ठिमी कलेजनिर आइपुगेँ, आदर्श स्कुलनिर। स्कुल छुट्टी भएको छ। अब यहाँबाट बच्चाहरू घर जाँदैछन्, हामी चाहिँ घर आइपुग्न।